Hello guys, welcome back to my YouTube channel है। मेरो थम्बनेल हेरेर थाहा भइसक्यो तपाईँहरूलाई आजको के को बारेमा भिडियो छ भनेर। को कोलाई कतिजनालाई मनपर्छ त अपिल त्रिपाठी? मलाई चाहिँ लास्टै मनपर्छ होइन। नेपाललाई चाहिने एकदमै पत्रकारमा एकदमै वान अफ the best हो कि होइन अपिल त्रिपाठी मेरो लागि चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला है त। अब उहाँको चाहिँ थग लाइफ हेरौँ है त, भिडियो रियाक्सन गरौँ है त।
सरकारी स्कुलमा विद्यार्थी सङ्ख्या कम मात्रै भएको हो, तर अरू समस्या छैन भन्ने लाग्थ्यो। तर कहाँको त्यस्तो हुनु, यहाँका केही सरकारी स्कुलहरूको पाराले यो सरकारी स्कुल भन्ने शब्द आउन साथ कता हो कता हो, के हो के हो गनाएको जस्तो लाग्छ। ओ गनाइसक्यो।
बब्बाल हो के मा कसम, कसैसँग डराउने पनि होइन होइन, बब्बाल। तर यस्तो खतरा मान्छे हो नि।
केपी शर्मा ओलीले गरेको कुरा सबै सही हो भनेर भन्न जरुरी छैन क्या। तपाईँ केपी शर्मा ओलीकै मान्छे भए पनि त्यति गलत
हो नि, केपी शर्मा ओलीकै मान्छे भए पनि होइन मास्की।
मुकुन्द आचार्य त्यति गलतलाई गलत भन्ने कम्तीमा त्यति आँट गर्नुहोस् क्या। केपी शर्मा ओलीको दिशा पनि मिठो छ भनेर भन्न जरुरी छैन। मुकुन्द आचार्य
मा कसम झोलेहरू होइन, केपी शर्मा ओलीको गु पनि मिठो छ भन्न पछि पर्दैन कसम भनेको। अबिल त्रिपाठी ब्रोले ए सरले बब्बाल भनेको है ल।
सर हामीसँग हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार सर।
कक्षा 6 को एकजना बच्चालाई तपाईँले करङ फुस्काइदिनु भएछ। सम्बन्धित विद्यार्थी र अभिभावक उनका छरछिमेकी आफन्त हाम्रो कार्यालयमा आएर गुनासो गर्नुभएको थियो। हातैले हानेर त्यो लेभलको घाइते बनाइदिनु भएछ सरले, करङै फुस्काइदिनु भएछ बच्चाको। के खानुहुन्छ, केले आउँछ यस्तो बल खास?
आया मा कसम, यस्तो बवाल हो कि होइन, स्याभेज स्याभेज हो कि क्वेसन पनि।
नमस्ते हजुर, उहाँ नै हो? सरको नाम के हो?
प्रेमप्रसाद बास्तोला।
घुस खाने काम गर्नुहुन्छ यहाँ बसेर? एसईको परीक्षा दिइसकेका विद्यार्थीहरूको
यो सर त हाम्रै मलाई नै पढाएको सर हो यार। म पढेको पहिला पढेको 6 बाट 8सम्म पढेको थिएँ होइन। त्यो स्कुलको हाम्रो प्रिन्सिपल हुनुहुन्छ है यो सर चाहिँ।
चारित्रिक प्रमाणपत्र दिनुहुन्न तपाईँले। पाउनुपर्ने सर्टिफिकेट क्लियर गरिसकेपछि, पास भइसकेपछि पाउनुपर्ने सर्टिफिकेट नदिएर विद्यार्थीको भविष्यमाथि खेलवाड गर्नुहुन्छ, के दादागिरी हो सर यो?
क्या बात है सर, क्या बात है सर।
तपाईँ केटा फसाएर पैसा कमाउने धन्दा चलाउनुहुन्छ?
चलाउँदिनँ सर, त्यस्तो गर्दिनँ मैले। कुनै ठाउँमा रेकर्ड छ भने भन्नुहोस् सर मलाई होइन।
रेकर्डै छ त अनि कुन कुन ठाउँमा होइन है, यही ठाउँमा छ रेकर्ड।
मा कसम होइन, प्रमाण बिना त अपिल त्रिपाठी सर फेरि जानुहुन्न नि, फेरि सक्दैन नि, फेरि केटा हो सक्दैन नि।
Bye bye. अनि यो लाइसेन्समा हामी पनि अति छौँ क्या, 4-5 हजारमा मोटरसाइकल सिकिन्छ, 8-10 हजारमा गाडी सिकिन्छ। खुरुक्क गएर ट्रायल लिएर लाइसेन्स निकाले भइगयो। लाइसेन्स निकालेपछि त्यो लाइसेन्स लिएर गाडी चलाउने होला, मतलब ड्राइभिङ त गर्ने होला, मोटरसाइकल चलाउने होला। लाइसेन्सले त चलाइदिन्न नि फेरि मोटरसाइकल, आफैले चलाउनु पर्छ।
हो यो चाहिँ हो होइन, आफूमा कन्फिडेन्स हुनु पऱ्यो क्या यार। लाइसेन्स जसरी पनि निकाल्यो होइन, आफूले आफूमा कन्फिडेन्सै छैन भने त त्यो लाइसेन्स मात्रै भएको के काम यार। अनि यदि आफू सक्षम छ, आफू कन्फिडेन्स छ भने त ट्रायल पनि त पास हुन्छ नि त। अनि चोरीको लाइसेन्स झिक्यो अनि ड्याङ ड्याङ लड ठोकाइदिनु त भएन नि त केटा हो होइन।
एक्सक्युज मी, नमस्ते हजुर। कुन फिल्म हेरिरहनु भएको छ? बाहुबली हो?
बाहुबली।
होइन होला, के हो? हजुर।
बाहुबली हो फिल्म के हेरिरहनु? बाहुबली हो यो?
सरकारी अफिस, सरकारी अफिस के गर्नु यार, यस्तै छ है नेपालको सरकारी अफिस यार।
1 हो कि 2 हो सर बाहुबली?
ए हो नि।
कटप्पा नै बाहुबलीको क्यों मारा?
No, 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 no.
ल भन्नुहोस् त, को कोलाई बाँड्नुभयो तपाईँले? सरलाई बाँड्नुभयो अनि सरलाई हो, त्यही हो? दुईजना तिनजनाले मिलेर खानुभयो हो?
हजुर।
हो, तपाईँले मात्रै होइन? खाइयो सर, 500 खाइयो। ल भन्नुहोस् त, के को भन्नुहोस् त?
त्यो श्रेष्ठको अस्तिको।
के को पैसा दिनुभएको, के को बाँड्नु
अदालत थियो नि अस्ति आएको।
खानुभयो सर? सुरेश सर नमस्ते, बुझौँ है तपाईँसँग दुईवटा कुरा हुन्छ?
हुन्छ।
घुस लिनुभयो?
नै। घुस त लिएन सर।
दिनुभएको छैन? दिनु भएन घुस? निकाल्नुहोस् त पैसा, घुस निकाल्नुहोस् त।
कुरा मेरो कामको कुरा हो सर।
घुस निकाल्नुहोस् न।
कैसे कैसे लोग रहते हैं यार यहाँ पे।
खाएको घुस निकाल्नुहोस्।
ਹੱਸਦੇ ਚਿਹਰਿਆਂ ਦਾ ਮਤਲਬ ਇਹ ਨਹੀਂ ਹੁੰਦਾ ਕਿ ਉਹਨਾਂ ਨੂੰ ਕਦੇ ਕੋਈ ਤਕਲੀਫ ਨਹੀਂ ਹੁੰਦੀ।
तपाईँलाई मैले आफ्नो जिल्लाको भनेर कति साथ सहयोग गरेको थिएँ।
धेरै सहयोग गर्नुभयो तपाईँले, त्यही बापत धेरै पैसा लिनुभयो। अब ओकल्नुपर्छ, ओकल्ने बेला आयो। अब खाएपछि ओकल्नुपर्छ, ओकल्ने बेला आयो। अब
घुस बिना त केही चल्दैन नेपालमा, कसम केही पनि चल्दैन क्या, थाहा भइसक्यो मलाई पनि।
तपाईँहरूले त यो सार्वजनिक सवारी साधनहरूले लुटे, खाए, ठगे, सर्वसाधारणहरू मर्कामा पारे भनेर आउनु भएको हो। तर मर्कामा पार्ने होइन, लुट्न त तपाईँहरूले पनि लुट्नु रहेछ, पाउन मात्रै पर्ने रहेछ। पाएपछि त जुन जोगी आए पनि कानै चिरेका। अब लुट्नको लागि तपाईँहरू नयाँ खरानी घसेर आउनु भएको हो। मासिक रूपमा फोटोग्राफरहरूले तपाईँलाई पैसा बुझाउनुपर्छ, नत्र तपाईँले त्यहाँ फर्काउनुहुन्छ, धम्क्याउनुहुन्छ।
यो त मैले नै हेरेको थिएँ।
हामीलाई आएको सूचना यो थियो। अब हामीले त्यहाँ चाहिँ सर्च गर्दाखेरि के देखियो भने पैसा चाहिँ 13,000, सिजनमा 13,000, नत्र 10,000 त बुझाउनै पर्छ। कसलाई बुझाउनु पर्छ भन्दाखेरि मिलन दाईलाई बुझाउनुपर्छ। वडामा दर्ता गर्नुपर्छ 4,042 ले। त्यसपछि पैसा कसलाई बुझाउनुपर्छ? मिलन दाईलाई बुझाउनुपर्छ। मिलन दाई, मिलन दाई तपाईँको डन, लेक साइडको डन हो तपाईँ।
जिगरवाला पत्रकार भन्छ नि, त्यो अपिल त्रिपाठी हो क्या, अपिल त्रिपाठी जिगरवाला पत्रकार। अनि हाम्रो दिवाकर पनि बब्बाल हो है। दिवाकर के हो कमेन्ट गर्नु त गाइस, दिवाकर के रे यार, दिवाकर अहिले चाहिँ ठ्याक्कै पछाडिको चाहिँ थाहा भएन, तर बब्बाल हो है उहाँ पनि, लास्ट दामी हो है।
फोटोग्राफरहरूले भनिरहेछन् त्यो पैसा वडाको पैसा हो, 13,000 10,000 बुझाउने पैसा वडामा जान्छ, वडा मार्फत गरेको हो, दाईहरूले उठाउने हो, वडामा मिलाउनु पर्छ भनेर भने नि। यतातिर फोटोग्राफरहरूले त्यसो भन्ने म सुन्दिनँ एकछिन, म सुन्दिनँ एकछिन। एउटा यस्तो सरकारी विद्यालय जहाँ शुभचिन्तकले अक्षय कोष स्थापना गरिदिन्छन् विद्यालयको नाममा, तर त्यो अक्षय कोष नै गायब भयो अहिले। अक्षय कोष नै छैन। कहाँ गयो अक्षय कोष? खै कहाँ गयो, कहाँ गयो?
कहाँबाट आउँछ यार, मा कसम बब्बाल यार।
हामीसँग विद्यालयका सहायक प्रधानाध्यापक कृष्ण बहादुर कुँवर हुनुहुन्छ, सही हो सर?
हजुर हो।
तपाईँको नाम त्यही नै हो। तपाईँ यहाँको सहायक प्रधानाध्यापक नै हो?
हजुर हो।
र तपाईँ 14 नम्बर वडाको नेकपा पार्टीको संयन्त्रमा समेत हुनुहुन्छ होइन सर?
यो विषय चाहिँ सर है, विगतदेखि पहिलादेखि नै अब
होइन, हुनुहुन्छ कि हुनुहुन्न? मलाई यस नो त्यति मात्र।
अहिले पनि छु सर।
अहिले पनि हुनुहुन्छ। तपाईँ सरकारी तलब खानुहुन्छ र पार्टीको काम गर्नुहुन्छ, लाज अलिकति लाग्छ कि लाग्दैन सर?
नेपाल यही भएर हो के मा कसम यार, सब जुनसुकै ठाउँमा भयो, सरकारी ठाउँमा भयो छैन, सब पार्टीको मान्छे के, अदालतदेखि पिउनसम्म सबै पार्टीको मान्छे यार। अनि कहाँबाट उँभो लाग्छ देश?
कोइराली आमाको नाम ठ्याक्कै के हो उहाँको? दिव्य कुमारी अक्षय कोष। त्यसको 1,50,000 रुपियाँ पनि झ्वाम भयो सर।
क्या बात है सर, क्या बात है सर।
पाँचवटा मुद्दा परेको छ अख्तियारमा।
हजुर हजुर।
सरलाई चाहिँ कतिवटा परेको छ?
सरलाई चाहिँ लगभग
कतिवटा छ सर?
सर अब यो चाहिँ यो होइन, मलाई पनि 5 वटा परेको छ।
कतिवटा ठ्याक्कै भन्नु न सर। पाँचवटै छ भने कोही भन्दा कोही कम छैनन् भनेर भन्नु खोज्नु भएको। हामी दुइटै बराबर छौँ, लगभग कोही भन्दा कोही कम छैन।
हामीले हुनपर्ने काम हुन्छ भनिदिन्छौँ, हुन्न भन्ने काम चाहिँ हुँदैन तपाईँको, अथवा सम्बन्धित अब कुनै
तपाईँले त्यही भन्नुहुन्छ, तर तपाईँले हुन्न भनेको काम खुरुखुरु बाहिर गएर पैसा दिएपछि यहाँ खुरुखुरु हुन्छ।
त्यस्तो गरिएको छैन सर।
यही हो,
हामीले
त्यस्तो गरिएको छैन होइन, त्यस्तो गरिसकियो सर, त्यस्तो भइसक्यो।
यही हो, यही हो केटा, साँच्चीकै भन्नुपर्दा हुन्न भनेको काम पनि होइन, यदि त्यहाँभित्र मान्छे चिनेको छ अनि पैसा दिन सकिन्छ भने इजी इजी तरिकाले काम बन्छ नेपाल।
अब बाबुराम ढकाललाई त यहाँ ल्याउनै भएन नि। बाबुराम ढकालले पोल खोलिदियो भने त सबै सकिहाल्यो यहाँ। पटक पटक चेक मार्फत रकम निकालिन्छ, पटक पटक मेसेज पठाउँछ, तर भन्छन् हेड सर मलाई थाहा छैन, र भन्छन् एकाउन्टेन्ट मैले त्यो चेक दिएको छैन, मेरो साइन पनि होइन। हेड सर पनि त्यही भन्छन्। भनेपछि चेक के आफैले साइन गरेर, आफैले घरनामा भएको स्ट्याम्प आफैले हावाबाट उडेर गएर चेकमा लागेर, आफैले हेड सरको हस्ताक्षर हावाबाट उडेर गएर त्यहाँ टाँसिएर आफै चेक उडेर ब्याङ्कमा पुग्छ। सर, नेपालको एउटा सन्दर्भ याद आयो मलाई। नेपालको संसदमा एउटा उर्दू सायरी अहिले बडा फेमस छ, दुईजना नेताहरूले दोहोरी खेलेर भन्ने गर्नुभएको छ।
तू इधर उधर की न बात कर, तू इधर उधर की न बात कर, ये बता कि काफिला क्यों लुटा, ये बता कि काफिला क्यों लुटा।
तू इधर उधर की बात न कर, ये बता कि काफिला क्यों लुटा।
तू इधर उधर की बात ना कर, ये बता काफिला क्यों लुटा, मुझे गिला रहजनों से नहीं, तेरी रहबरी का सवाल है। लुट्नेसँग कुनै शिकायत छैन, तिम्रो जिम्मेवारीको प्रश्न हो भन्छ के सर यो सायरीले।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिन त के भएको?
तपाईँ माथि पनि अनुसन्धानको दायरामा प्रहरीले तपाईँलाई पनि राखेको छ भनेपछि तपाईँ हेड सरको कुर्सीमा कुन नैतिकताले बसिरहनु भएको छ?
यो प्रश्न चाहिँ मलाई प्रधानमन्त्रीसँग नै सोध्न मन छ क्या, कुन नैतिकताले चाहिँ त्यो कुर्सीमा बसिरहेको छ भन्ने क्वेसन चाहिँ मलाई।
जस्तो दलाल र यातायातको कर्मचारी मिलेर कसरी पैसा कमाउने धन्दा चलाइरहेको, नाम भन्नुहोस्, नाम भन्नुहोस्, त्यो सेटिङ मिलाउने को हो? तपाईँको कोसँग कनेक्सन छ?
एकजना भण्डारी सर भन्ने हो।
तपाईँभन्दा माथि पनि अर्को दलाल छ फेरि।
त्यो दलाल हो कि के हो?
तपाईँ के दलाल? के तपाईँ दलाल होइन र? प्रहरी अधिकृतले अथवा प्रहरी कर्मचारीले राति सुत्ने बेलामा घरमा फोन गरेर श्रीमतीलाई अनिवार्य I love you भन्नुपर्ने उर्दी जारी गर्नुभयो रे, यो सत्य हो?
I love you बुढी गुड नाइट भनेर चाहिँ हामीले जुन भन्छौँ त्यो बाहिरबाट हेर्दा सतही रूपमा हेर्दाखेरि यो केही पनि होइन, आहा के भने होला जस्तो
हिसाबले चाहिँ बेलुका श्रीमतीलाई आफूले चाहिँ
एकदमै मजाले मैले भन्ने मात्रै होइन, हिजो आज त म 9 बजे पछाडि मेरो श्रीमानले कहिले फोन गर्नुहुन्छ र त्यो कुरा भन्नुहुन्छ भनेर म आश गरेर बस्छु सर भन्नुभयो।
क्या बोलूं मैं इस पे, क्या बोलूं क्या मैं इस पे?
अब एसपी साहबले प्रहरी कर्मचारीले निर्देशन गरेर माया गर, तैँले माया गर्नुपर्छ, नगरेर हुन्छ भनेर जस्तो माया हुँदैन नि एसपी साहब।
मेरो खराब बानी छ, मेरो
च्याङ्जाका एसपी त हुन्नै, लभ गुरु पनि निस्के।
हामी भन्दा श्रीमती चाहिँ छक्क पनि परिन्, पहिले भनिराखेको थिइनँ, अहिले भन्दाखेरि श्रीमती चाहिँ दङ्ग परिन्।
तपाईँ एक भ्रष्ट प्रहरी हो रे, तपाईँ भ्रष्ट प्रहरी हो असै साहब।
गजब बेइज्जती है।
चुनावको बेलामा त सुशासन ल्याउँछौँ भनेर नारा लगाउनु भयो होला, बढ्न ताली पनि बज्यो होला, पत्याए जनताले भोट हालेर जित्नुभयो। तपाईँको सुशासन यही हो?
क्या बात है सर, क्या बात है सर।
तपाईँ यहाँको सञ्चालिका हो?
भनौँ अब।
भनौँ, मेरो एउटा अफलाइन फर्म भर्नु पर्ने थियो क्या, त्यही भएर आएको। भरिदिनुहुन्छ?
मैले भर्न सक्दिनँ हजुर।
किन नि?
मैले कहिले जाँदा नि जान्न, यता थाहा नि छैन।
थाहै छैन? भर्नु न, अरूको भर्ने मेरो नभर्ने किन भन्नुहोस् त?
होइन कि कसैको नि भरि छैन त।
हो पक्का हो? 5000 दिएपछि भर्नुहुन्छ अरे त, 5000 दिएपछि भर्नुहुन्छ अरे त।
सक्दैन नि हो, नेपालीलाई सक्दैन, कसैले सक्दैन नेपालीलाई।
चोरी भयो, उत्खनन भयो, तपाईँले गरेका प्रयासहरू बालुवामा पानी भए। कस्तो खालको अध्यक्ष बन्नुभयो अध्यक्षज्यू तपाईँ?
निकम्मा अध्यक्ष।
मेरो खराब बानी छ, मेरो खराब।
तपाईँको भनाइअनुसार जसले कामयाबी हुन सकेन, अब उद्देश्यमा प्राप्ति गर्न सकेन भनेपछि भन्न खोज्नु भएको, तपाईँले मेरै मुखबाट भन्न खोज्नुभयो।
होइन, मैले कहाँ तपाईँलाई निकम्मा भन्न सक्छु, कहाँ मैले त्यत्रो दुस्साहस गर्छु? आफूले आफूलाई त्यो लेभलबाट व्याख्या नगर्नुहोस् न। तपाईँ निकम्मा होइन, निकम्मा नभन्नुहोस् न।
त्यो भनाउन खोज्नु भएको भएर मैले चाहिँ मेरै मुखबाट भनिदिउँ भनेर।
होइन, तपाईँ बोलेपछि, जब बोल्नुहुन्छ तपाईँ बोलेपछि विवाद हुन्छ।
खै मैले कहिले पनि देखेन त्यस्तो विवाद भएको त।
आज चाहिँ तपाईँले
कहाँ विवाद भएको छ? त्यो त मजा आउँछ कि कोही बेला मान्छेलाई बेकुफ बनाउँदाखेरि। मान्छेले अप्रिल फुल भन्छ नि, हामीले सेप्टेम्बर फुल बनाउँछु, मैले अगस्त फुल बनाउँछु।
यत्रा धेरै कर्मचारी छन्, एकजना सेवाग्राहीको काम गर्ने कर्मचारी भनेको तपाईँ एकजना मात्रै उपस्थित हुनुहुन्छ। तपाईँलाई त म धन्यवाद दिन्छु, तपाईँलाई म सम्मान व्यक्त गर्दछु, किनभने तपाईँ कार्यालयमा समयमा उपस्थित हुनुहुन्थ्यो। तर तपाईँलाई मात्रै धन्यवाद व्यक्त गरेर भएन, तपाईँ यहाँको प्रशासन हेर्ने भइसके पछाडि तपाईँले हेरेको प्रशासनमा तपाईँ एकजना बाहेक अरू एकजना कर्मचारी आएका छन्, जनताको सेवा गर्ने कर्मचारी। के पारा हो यो?
पारा त यस्तै हो।
यस्तै हो। ल गाइज होइन, आजको भिडियो चाहिँ यति नै। तपाईँहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो होइन, अनि अपिल त्रिपाठी चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला होइन, राम्रो लाग्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला। अनि भिडियोलाई चाहिँ लाइक सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला है त। Thank you for watching, bye bye, see you next video.